नमस्कार दर्शकबिन, तपाईँ यतिखेर ओबी म्यागजिन हेरिरहनु भएको छ र आज हामी खास गरी ओबी म्यागजिनमा विशेष कुराकानी लिएर आएका छौँ र पुर्वाञ्चलमै पहिलो पटक हुन गइरहेको गुड लाइफ सेरी डान्स क्याम्पको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग विराटनगरमा निकै नै लामो समयदेखि विभिन्न इभेन्टहरू, विभिन्न मनोरञ्जन कार्यक्रमहरू र इभेन्ट कार्यक्रमहरू गर्दै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ र उहाँ स्वयं आफैले पनि विगत लामो समयदेखि नृत्य क्षेत्रमा काम गर्दै पनि आउनुभएको छ र अहिले पछिल्लो समय उहाँले पनि आफ्नै न्युक्लियर डान्स ग्याङ भनेर आफ्नै स्टुडियो पनि खोलेर बस्नुभएको छ र उहाँले चाहिँ अब यो विराटनगरमा आगामी चैत्र 25 गतेदेखि 30 गतेसम्म आयोजना हुन गइरहेको good life dance सेरी डान्स क्याम्पको विषयमा यो किन हुन गइरहेको छ र कसरी यसमा सहभागिता जनाउन सकिन्छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ न्युक्लियर डान्स ग्याङका सञ्चालक, सेरी डान्स क्याम्पका संयोजक रेमो राई। रेमोजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ त विराटनगरमा तपाईँले, विराटनगरमा मात्रै नभनौँ, पुर्वाञ्चलमै पहिलोपटक तपाईँले यो good life share dance camp गर्दै हुनुहुन्छ, खास के हो यो? अलिकति हामीलाई थोरै बताइदिनुहोस् न यसको बारेमा थोरै।
विराटनगरमा नभएको कुरा हामीले बाहिरका जति पनि हाम्रा छिमेकी हुनुहुन्छ, चाहे त्यो भारत होस्, चाहे हाम्रा अन्य जिल्ला होस् या अन्य प्रदेश होस्, सबैलाई हामी यहाँ निम्त्याएर यो विराटनगरलाई हामी अगाडि बढाउने प्रयासमा, त्यही भएर हामीले विराटनगर हाइलाइट गरेर क्याम्प चाहिँ विराटनगरमै गर्न लागेको हो।
जस्तो अलिकति तपाईँको बारेमा थोरै बताइदिनु न। तपाईँले विराटनगरमा लामो समयदेखि विभिन्न कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ र फेरि यो कार्यक्रम पनि गर्दै हुनुहुन्छ। तपाईँले योभन्दा अगाडि चाहिँ के के गर्नुभएको थियो अलिकति दर्शकबिनहरूले बताइदिनुहोस् न।
योभन्दा पुरानो दिनमा आज भन्दाखेरि पनि 10-11 वर्ष भयो होइन यो क्षेत्रमा लागेको। मेरो जीवनको सबैभन्दा पहिलो इभेन्ट भन्यो भने आजभन्दा 8 वर्ष अगाडि हाम्रा अहिलेका मेयर उहाँलाई प्रमुख अतिथि राखेर फुट फर डान्स 1 भनेर एउटा चयन गरेको थियौँ, जुन हामीले गरेका थियौँ। साथीहरू हामी 4जना पार्टनर थियौँ, त्योजना मिलेर गरेका थियौँ। त्यस पछाडि हामीले त्यस चयनलाई बढाउँदै गयौँ। फुट फर डान्स 2 गऱ्यौँ, जसमा हामीले सुशान्त खत्रीलाई निम्तायौँ। त्यसै गरी हामीले फेरि फुट फर डान्स 3 गऱ्यौँ, त्यसमा हामीले सन्तुष्ट कन्सारा भन्ने हुनुहुन्छ, उहाँलाई हामीले निम्तायौँ। त्यस पछाडि हामीले फुट फर डान्स 4 पनि गऱ्यौँ, जसमा अहिलेका प्रख्यात हाँस्य कलाकार सन्दीप छेत्री उहाँलाई हामीले निम्तायौँ। भ्यालेन्टाइन विथ लभर्स भनेर एउटा डिजाइन पनि गऱ्यौँ। आफ्नो आयोजनामा गरेको यही सब यस्ता धेरै छन्, 10-12वटा।
हो, यो सँगसँगै अब विराटनगरमा पनि तपाईँले यो जुन good life dance set dance camp गर्दै हुनुहुन्छ तपाईँले होइन, त्यसलाई नै जोड्दै चाहिँ अगाडि बढाउनु भएको हो?
यसलाई जोड्दै भन्नाले नि अब यो नयाँ एउटा यो नयाँ सुरुवात हो। यो त्यो मैले विगत जति पनि मैले इभेन्ट गरेँ हो, त्यस इभेन्टबाट यो इभेन्ट सबैभन्दा विभिन्न रहेछ, फरक रहेको छ। र म यो फरकलाई पनि अरू इभेन्टलाई पछ्याउँदै म चाहन्छु कि यो इभेन्ट हाम्रो निरन्तर होस्। एज अ डान्सर लाइक म के भन्न चाहन्छु भने म डान्सकै इभेन्ट गर्नमा म खुसी महसुस गर्छु, आफूलाई गर्व महसुस गर्छु। आजको दिनमा म्युजिकल नाइटहरू प्रोग्राम गरेर म कतै न कतै म डान्समा मिस गर्छु कि म डान्सको लागि के गर्नुपर्ने जस्तो लाग्छ। त्यही भएर म र मेरो जो को अर्गनाइजर भाइरल डान्स स्टुडियो छ, म चाहन्छु कि मेरो आगामी दिनमा पनि मसँग संयुक्तमै आयोजनामै यो क्याम्प निरन्तरमा चलोस्। हेरौँ हामीलाई हाम्रो विराटनगरले कतिको माया दिन्छन् र विराटनगर बाहेकका पनि मान्छे हामीलाई कतिको माया गर्छन्, यो कुरालाई कति बुझिदिन्छन्, कति कुरा अप्नाइदिनेछन्, त्यो हिसाबले हामी यसलाई अगाडि बढाउनेछौँ। यसमा मैले अहिलेसम्म जति पनि इभेन्ट मैले गरेँ हो, यो इभेन्टमा सबैभन्दा बढी मेहनत म यसमा गरिरहेको छु।
क्याम्पको विषयमा अलिकति हाम्रो दर्शकबिनहरूलाई थोरै अलिकति बताइदिनुहोस्। यो क्याम्प डान्स क्याम्प भन्नुभएको छ, खास के हो यो डान्स क्याम्पमा के के हुन्छ अलिकति बताइदिनुहोस् न।
यस्तो छ क्याम्प अब जेनरली डान्स वर्कसपहरू भइरहेको छ। अब विगत केही दिनमा अहिले पछिल्लो दिनहरूभन्दा अहिलेको समयमा धेरै यस्ता नृत्यको कार्यशाला हाम्रो पूर्वाञ्चलमा को रेसियोमा बढेको छ अहिले। तर अब नयाँ कुरा के छ भने क्याम्प किन क्याम्पमा के हुँदो रहेछ नयाँ कुरा त हामीले के गरेको छौँ भने डान्सरले, कुनै एउटा डान्सरले कि त त्यो कम्पिटिसन भन्ने एउटा चिजमा जान्छन् कि त ब्याटलमा जान्छन्, जुन डान्सको ब्याटल हुन्छ। डान्सर पनि एक प्रकारको कम्पिटिसन नै हो, बट त्यसको टर्म्स कन्डिसन, त्यसको नियमहरू कम्पिटिसनबाट फरक हुन्छ, त्यही भएर उहाँलाई ब्याटल नाम दिएको हो।
र जब हामीले यो यस्ता कम्पिटिसन र ब्याटल र एउटा ग्रान्ड प्रोग्रामको सम्मिश्रण गऱ्यौँ, त्यसलाई हामीले क्याम्पको नाम दियौँ। त्यो क्याम्प त्यसलाई भनिन्छ जब एकभन्दा बढी कुराको सम्मिश्रण हुन्छ, त्यसैलाई क्याम्प भनिन्छ।
भनेपछि त्यो क्याम्पमा चाहिँ के के हुन्छ त, तपाईँले के के गरिदिन्छ त्यो 6 दिनसम्म भन्नुभयो है, त्यो 6 दिनसम्म के के हुन्छ त त्यसमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो 6 दिनमा यो क्याम्पमा चाहिँ तपाईँको जो पनि विद्यार्थी या डान्सर अथवा आउनुहुँदैछ, उहाँहरूले 5भन्दा बढी विद्यामा डान्स सिक्न सक्नुहुनेछ। त्यसका साथै यसमा सोलो एकल नृत्य प्रतियोगिता पनि रहनेछ, जसका लागि हामीले आकर्षक क्यास प्राइज साथै स्कलरसिप पनि राखेका छौँ। त्यसै गरी यसमा ब्याटल पनि रहनेछ एक दिने, त्यसको पनि लागि हामीले छुट्टै क्यास प्राइज व्यवस्था गरेका छौँ। र अन्त्यमा यसलाई वाइन्डअपको लागि सबैलाई मान सम्मानका साथ बिदाई गर्नको लागि हामीले एउटा ठुलो grand program, grand finale program पनि राखेका छौँ, जसमा हाम्रो जति पनि ट्रेनर सेलिब्रिटी आउँदै हुनुहुन्छ उहाँहरूको प्रस्तुति पनि रहनेछ।
जस्तो यो क्याम्पमा चाहिँ जस्तो त्यो प्रशिक्षणको लागि हुन्छ नि, जस्तो अब यो 6 दिनसम्म हुन लागेको जुन क्याम्प छ यसमा चाहिँ तपाईँको कहाँ कहाँबाट चाहिँ प्रशिक्षकहरू आउँदै हुनुहुन्छ?
हामीले अलमोस्ट हाम्रो जति पनि 5वटा टिचर आउँदै हुनुहुन्छ, डान्सर, ट्रेनर, कोरियोग्राफरहरू, उहाँहरू सबै मुम्बई बेसबाट नै हो। उहाँको घर कसैको वडोदरा होला, कसै गुजराततिर भए पनि उहाँको बेस चाहिँ मुम्बईबाट। उहाँ अहिले टाइममा उहाँ मुम्बईमा बसेर काम गरिरहनु भएको छ। र यसका लागि हामीले जस्तो कि हिपहप र कोरियोग्राफी सिकाउनका लागि हामीले अजय अग्रवाल भन्ने हुनुहुन्छ, उहाँ अहिलेको समयमा Prince Gupta dance India dance season 1 का उहाँका असिस्टेन्ट बलिउड कोरियोग्राफर पनि हुनुहुन्छ। साथै उहाँ धेरै ठाउँमा रियालिटी सोहरूमा पनि पार्टिसिपेन्टहरूलाई कोरियोग्राफ गरिसक्नु भएको छ। र अहिलेको समय पनि उहाँ विभिन्न पुरै इन्डियाभरिमा उहाँको वर्कसप भइरहन्छ। र उहाँसँग हिपहप र कोरियोग्राफीको नलेज बाहेक उहाँसँग बलिउडको पनि नलेज छ। उहाँले यहाँ हामीले हाम्रो डान्सरलाई स्पेसल कुराहरू सिकाउनुहुन्छ टेक्निकली। अब नाच्न आउँछ, कति मान्छेलाई यस्तो हुन्छ कि मलाई टिचरले जस्तो सिकाए म गर्न सक्छु, तर म आफै चाहिँ गर्न सक्दिनँ, मलाई आफै बनाउनु, त्यस्ता ट्रेनिङहरू पनि उहाँलाई दिनुहुनेछ। त्यसै गरी हामीले एउटा एनिमेसन र पपिङ भन्ने डान्स स्टाइल राखेको पनि कार्यशाला राखेको छौँ, जुन एकदमै अहिले हाइपमा चलिरहेको छ र कतै न कतै आवश्यक पनि छ त्यो। त्यसको लागि हाम्रो अहिलेसम्म 39वटा ब्याटल जितिसकेका अन्डरग्राउन्डका अङ्कित डी रोबो भन्ने सर, उहाँ चाहिँ कोरियोग्राफर उहाँ आउँदै हुनुहुन्छ। उहाँले चाहिँ ब्याटललाई जज पनि गर्नुहुनेछ र साथै हाम्रो जति पनि डान्सर हुनुहुन्छ उहाँसँग एनिमेसन र पपिङको ज्ञान लिन सक्नुहुनेछ।
जस्तो ठ्याक्कै दर्शकहरूले चाहिँ यो एनिमेसन्स भन्नुभयो नि तपाईँले, यसलाई चाहिँ अलिकति ठ्याक्कै बुझ्ने गरी अलिकति बताइदिनु, कस्तो खालको चाहिँ हो यो?
यो एनिमेसन भनेको एक्ज्याक्टली भनेको नि एनिमेसन यस्तो डान्स हो नि जसमा नि यसलाई भन्दाखेरि के हो क्रिएटिङ क्यारेक्टर भन्छ क्या डान्स कलेजमा। जब तपाईँले एनिमेसनमा के हुन्छ भने क्यारेक्टर, हामीले कुनै कुराको नि क्यारेक्टर लिन्छौँ, जस्तो कि अब रोबोट भनेको एउटा क्यारेक्टर हो, खासमा चाहिँ रोबोट एउटा क्यारेक्टर हो।
हो।
यस्ता कुराहरू टेक्निकल कुराहरू डान्स हाम्रो बिराटमा अहिलेको टाइममा पूर्वाञ्चलमा जति भए पनि धेरै राम्रा राम्रा डान्सरहरू छन्। कतिपय यस्ता डान्सर छन् कि जसले धेरै राम्रो गर्छन्, तर उहाँलाई कतै न कतै त्यो ज्ञान चाहिँ छैन कि यसलाई के भन्छ के भन्छ। हामीले त्यो कुराहरूलाई लिएर मात्र मान्छेले डान्स प्र्याक्टिकल होइन थ्योरी पनि हुन्छ भन्ने आशा राखेर हामीले सबैको इन्डिभिजुअली सबै ट्रेनरको मास्टर क्लास राखेका छौँ, जसमा उहाँलाई एनिमेसन र पपिङमा फरक के छ त्यो थ्योरी पनि, त्यो लाइक थ्योरी क्लास पनि हुनेछ हरेक स्टाइलको लागि।
तपाईँले दुईजना भन्नुभयो, त्यसपछि अरू अन्य को को हुनुहुन्छ?
अन्यको लागि पनि हामीले भर्खरै अहिले इन्डियामा एउटा वुमेन्स अवार्ड हुँदैछ 2019, त्यसमा नृत्य क्षेत्रमा विजेता हुनुभएका टेरेन्स लुइस डान्स एकाडेमीमा उत्तीर्ण गरिसकेका, साथै विशारद भनिन्छ क्या, एउटा विशारद भन्ने, जस्तो कि हामीले आज ब्याचलर पढ्दा ब्याचलर भन्छ, हामीले डिग्री गऱ्यौँ ब्याचलर, त्यस्तै नि जसले क्लासिकल र भरतनाट्यममा उत्तीर्ण गरिसकेको हुन्छ नि डिग्री गरे उहाँ, उसलाई नि विशारद भनिन्छ। त्यस्ता विशारद हासिल गरिसक्नुभएका र अहिलेको समयमा धेरै ठाउँमा काम गरिसक्नुभएका प्र्याङ्की पटेल आउनुहुँदैछ, जसले हाम्रो विराटनगरमा आएर हाम्रो यो क्याम्पमा आउने मान्छेहरूलाई भरतनाट्यम र क्लासिकलको ज्ञान दिनुहुनेछ। त्यसमा उहाँले स्टेप्स मात्र होइन कि डान्स सिकाएर उहाँले ज्ञान के हुन्छ, मुद्रा के हो के होइन, त्यसमा के निड छ, सबै कुराको ज्ञान खुलाउनु हुनेछ।
भनेपछि हरेक दिन फरक फरक समयमा हुन्छ कि एउटै समयमा हुन्छ खास?
होइन, हाम्रो खासमा यस्तो छ, समयको मामलामा प्रत्येक दिन मिनिमम 4जना ट्रेनरको क्लास रहनेछ।
हामी जसरी स्कुलमा first period science, second period math पढ्छौँ, त्यसरी गरेर अनि यस क्याम्पमा हामीले के गरेका छौँ भने त्यो कुराको अनुभव होस्। किनकि हामीले सपना राख्छौँ कि मलाई टिभीमा पुग्नु छ, तर त्यो टिभीमा पुग्नको लागि कुन डान्सरले कतिको मेहनत गर्नुपर्नेछ भनेर त्यो कुराको एक्सपिरियन्स होस्। अहिलेको समयमा हाम्रोमा हामीले बिहान 10 बजीदेखि लिएको 6 बजीसम्मको टाइम राखेका छौँ, जसमा 1 आवरको ब्रेक हुनेछ दिउँसो। भने पछाडि झन्डै झन्डै तपाईँको 5 देखि 6 our minimum class रहनेछ। त हामीले के गरेका छौँ भने हाम्रो सेड्युल अनुसार एक दिनमा 4 जना मिनिममको क्लास रहनेछ पालै पिलो गरेर। त्यस पछाडि त्यसरी गरेर नै सेड्युल एक्सटेन्ड हुनेछ। त्यो एकजनाको एक दिन मात्र खालको चाहिँ होइन, सबैको ब्याच सबै दिन, त्यो तरिकाले हामीले यसलाई सेड्युल गरेका छौँ।
जस्तो अब यसमा चाहिँ सहभागिता चाहिँ कसरी जनाउन सकिन्छ? जस्तो अब दर्शकबिनहरूले अथवा हाम्रो our Biratnagar OB magazine हेरिरहनुभएका दर्शक अथवा यो क्षेत्रमा तपाईँले गर्न लाग्नुभएको जुन क्याम्प छ, यो क्याम्पमा चाहिँ आउनको लागि चाहिँ कसरी आउन सकिन्छ त अलिकति बताइदिनुहोस् न।
यसमा क्याम्प यस्तो छ, अब सर्वप्रथम त म यो भन्न चाहन्छु, अहिले मैले 3टा डान्स स्टाइलको बारेमा भने हो, त्यसै गरी म दुईवटा अझै म थप्न चाहन्छु। यसमा कन्टेम्पोरेरी र हिल ज्याज। कन्टेम्पोरेरीका यहाँ कार्यशाला पछिल्लो दिनमा हामीले गरिसकेका थियौँ र अहिले भनेको हिल ज्याज त्यो जुन भएकै छैन, त्यो बिल्कुल हाम्रो यहाँको लागि एकदमै नयाँ चिज हो। त्यो हिल ज्याजको पनि कार्यशाला रहनेछ। त्यसको लागि नि डान्स प्लस 3 जुन इन्डियाको रियालिटी सो रहेको छ, डान्स इन्डिया डान्समा पुगिसकेका टप 12 कन्टेस्टेन्टमा चाउ इनले उहाँ चाहिँ आउनुहुँदैछ, जसले उहाँ हामीलाई स्पेसल क्लास कन्टेम्पोरेरी र हिल ज्याजको दिनुहुनेछ। उहाँको क्लास रहनेछ, उहाँको मास्टर क्लास थ्योरी क्लास पनि रहनेछ। त्यसै गरी एउटा क्रम्प जुन ब्याटलको लागि नि क्रम्प एउटा डान्स स्टाइल, उहाँ ब्याटल लाइक क्रम्प यस्तो डान्स स्टाइल छ नि, भन्छ यस्तो भनिन्छ क्या कि जुन मान्छे सुतेको छ नि त्यो डान्स गरे पछाडि नि त्यो सुत्न चाहँदैन क्या, यति एनर्जी लाग्छ त्यो डान्स स्टाइलमा। त्यो डान्स स्टाइलको अनुभव गराइदिनको लागि पनि हामीले अपूर्व सावनजी भन्नेलाई अन्डरग्राउन्ड ब्याटलको हुनुहुन्छ, उहाँलाई निम्ताएको छौँ यता त्यो क्याम्पमा। उहाँले ब्याटल जज पनि गर्नुहुन्छ। हाम्रो ब्याटलको जज अन्कित डिरोबो र अपूर्व सावन्त हुनुहुन्छ। यस क्याम्पमा लाइक हामी माझ आउनलाई पुग्नलाई एकदम सरल छ। हाम्रो पेज छ सेरी डान्स क्याम्प भन्ने फेसबुकमा पेज राखेका छौँ, त्यसमा गएर तपाईँले जुन पनि क्वारी सोध्न सक्नुहुनेछ। हामी एनी टाइम त्यसमा अपडेट बसेका छौँ।
जस्तो यो एसएलसी सकिएका विद्यार्थीहरूलाई पनि मध्यनजर गर्दै तपाईँहरूले चाहिँ उहाँहरूको लागि यो ल्याउनु भएको हो।
हजुर हजुर हजुर, यो भन्यो भने मैले खासमा एसएलसीको एक्जाम उहाँहरूको एक्जाम सकोस् अनि मात्र हामीले गर्ने आयोजनामा थियौँ। त्यही भएर कतै न कतै हामी धेरै अगाडि गर्ने प्लानमा पनि थियौँ। तर हामीले यस्तो सोच्यौँ कि अबको दिनमा अब हामी एसएलसीको सकिए बित्तिकै कति मान्छे घुम्न जान्छन्, कोही कोही नृत्यमा यति चासो राखेका हुन्छ, त्यही पनि त्यो समयलाई युज गरोस्, कोही केही न केही परोस् भनेर त्यो हामीले यस्तो बेला अब यति बेला चाहिँ के छ, हामी डान्सरहरूको पनि स्कुलको काम सकेर हामी छुट्टी भएको हुन्छौँ। त्यही भएर हामीले सबैलाई यो हामीलाई यो समय जुन छ सबैको लागि सरल हुन्छ जस्तो आशा राख्दै हामीले यो समय छानेका हौँ।
जस्तो अहिले एसएलसीलाई मध्यनजर गर्दै ल्याउनु भयो तपाईँले होइन, जस्तो यो कुराहरू चाहिँ तपाईँलाई यो चारवटै पाँचवटै विधा भन्नु, पाँचवटा विधा होइन, पाँचवटा विधामा गराउँदै हुनुहुन्छ होइन?
हजुर, अनि विधा त 5 भन्दा बढी भयो, त्यसमा कुराहरू चाहिँ 3-4 किसिमको कुराहरू हुँदैछ।
जस्तो तपाईँलाई चाहिँ यो बारेमा सबै नलेज छ?
मलाई आफू भन्दाखेरि पनि मैले आफ्नो आत्मविश्वासमा यति भन्न चाहन्छु, मलाई नलेज छ, नलेज अवश्य पनि छ। नलेज आज नभएको म सायद यो कदम राख्ने थिइनँ। नलेजभन्दा पनि रिस्क लिने कुरा आउँछ। हाम्रो यहाँको लागि चाहिँ यो नयाँ इनिसिएट हो, त्यसको लागि रिस्कै हो। रिस्क लिने आँट चाहिँ थिएन, तर मेरो जुन को अर्गनाइजर हुनुहुन्छ भाइरल डान्स स्टुडियोका मोहित जैन सञ्चालकज्यू, उहाँको कतै न कतै उहाँ साथ रहेको छ। मेरो आफ्नै टिम मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको साथले गर्दा कतै कतै हाम्रो सपोर्टरहरू पनि हुन्छ, उहाँहरूले साथले गर्दा त्यो रिस्क लिने जुन छ नि त्यसमा मेरो आत्मविश्वास बढ्यो, जसले गर्दा म सायद सफल भएको छु अर्गनाइज गर्नमा। र कुरा रह्यो नलेज, यस्तो हामीले कतिपय कुरा सिकेको कुराहरूलाई ठ्याक्कै त्यत्तिकै जस्ताको त्यस्तै ल्याउन उचित पनि मलाई जस्तो लाग्छ छैन, र यस्तो पनि लाग्छ कि त्यही आवश्यक जस्तो पनि लाग्दैन। मलाई के लाग्छ भने नि हामीले आफूले पढेका कुरा हामीले मान्छेलाई कसरी बुझाउन सक्छौँ, मान्छेले के गर्दै बुझ्न सक्छ, त्यो कुरातिर बढी फोकस गर्दा सजिलो सरल होला। अब मलाई नलेज भनेको त मैले त लाइक धेरै ठुलो लामो समयमा गरेको, तर मैले यसलाई आफ्नो अनुभवको हिसाबले मैले यसलाई के गरेँ हो भने सानोमा धेरै कुरा कसरी दिन सकिन्छ भनेर मैले यसलाई 6 दिने प्याकेज बनाएको हो।
ठ्याक्कै अब यो 6 दिनसम्म चाहिँ अब जुन क्याम्प हुन्छ, यो क्याम्प अवधिभरि चाहिँ जस्तो अब त्यहाँ उहाँहरूले ट्रेनरहरूले त ट्रेनिङ दिनुहुन्छ होइन, त्यस बिचमा तपाईँले अघि भन्नुभएको थियो एकल चाहिँ यो नृत्य प्रतियोगिता, त्यसमा चाहिँ अर्को ब्याटल पनि भन्नुभएको थियो होइन, जस्तो त्यसमा चाहिँ कुन दिन हुन्छ त्यो चाहिँ बताइदिनुहोस्, त्यो पनि त्यो बारे पनि।
हजुर, नृत्य प्रतियोगिता। हजुर हजुर। एकल नृत्य प्रतियोगिता हामीले क्याम्पको पहिलो दिन नै, जस्तो कि क्याम्प हाम्रो 10 बजीदेखिको राखेछौँ भने हामीले एकल नृत्य प्रतियोगिताको अडिसन चाहिँ त्यही दिन बिहान 7 बजीदेखि राखेका हौँ र त्यसको लागि हामीले लाइक 14 वर्ष मुनिका लागि जुनियर क्याटेगोरी छुट्याएको छौँ र 14 वर्षभन्दा माथिका लागि सिनियर क्याटेगोरी, दुईवटा क्याटेगोरी छुट्याएर एकल प्रतियोगिताको त्यो दिन अडिसन हुनेछ, जसमा टप 10 इचमा सेलेक्सन रहनेछ र उहाँहरूले त्यस पश्चात 5 दिन पछाडि डाइरेक्ट फिनालेमा प्रस्तुति गर्नुहुनेछ। उहाँको एकदम दुईवटा भनौँ न यस्तो हुन्छ कि ए आज मैले अडिसन दिएँ भने डाइरेक्ट उसले ग्रान्ड फिनालेमा सेलिब्रिटीहरूसँग पर्फर्म गर्ने पाउने मौका पाउनुभयो। जुन दिन उहाँको फाइनल भए पछाडि उहाँले ट्रफी, गिफ्ट ह्याम्पर, सर्टिफिकेटका साथै नगद पुरस्कार र स्कलरसिप पाउनुहुनेछ।
ब्याटल चाहिँ कसरी गराउँदा हुन्छ?
ब्याटल भने पछाडि आउने दिनमा हाम्रो पुरानै साथीहरूले ब्याटल गराइसक्नु भएको छ विराटनगरमा, तर हामीले यसलाई नयाँ तरिकाले पनि कसरी लान सकिन्छ भन्दैमा हामीले केही कुराहरू यसमा छुट्याएको छौँ, जुन कुरा अलिकति सरप्राइज राख्दै तर केही कुरा म खुल्याउन पनि चाहन्छु। हाम्रो यो ब्याटल भनेको 1 and 1 all style battle हो। ब्याटलमा खासमा के हुन्छ भने अब मान्छे कसैलाई बिबोइङ आउँछ, कसैलाई हिपहप आइरहेको हुन्छ, कसैलाई क्रम्प आउँछ। तपाईँलाई जेसुकै होस्, तपाईँलाई के आउँछ तपाईँ त्यही लिएर उत्रिनुहोस्, साइफरमा उत्रिनुहोस्। जुन हामीले ब्याटलमा जुन सर्कल बनाएर हामी ब्याटल गर्छौँ त्यसलाई हामी साइफर भन्ने गर्छौँ। साइफरमा उत्रिनुहोस् र त्यसको लागि हामीले डेट 29 गते छुट्याएको छौँ। चैत 29 गते ब्याटल रहनेछ, जसको लागि नगद पुरस्कार पनि छुट्याएको छौँ, ट्रफी पनि छुट्याएको छौँ र सर्टिफिकेट पनि छुट्याएको छौँ। र उहाँको लागि जज मैले अघि भनिसकेँ, उहाँको लागि जज चाहिँ बाहिरकै हाम्रो जुन सर आउँदै हुनुहुन्छ अङ्कित डिरोबर, अपूर्व सामन्त बस्नुहुनेछ।
के छ त विजेताको लागि के कति के छ रकमहरू तपाईँले राख्नुहुन्छ पुरस्कार राशि
हामीले अहिलेसम्मको हाम्रो लाइक न्युज अनुसार सबै एरेन्जमेन्टको हिसाबले हामीले ब्याटलको लागि चाहिँ विनर विजेतालाई नगद रु 15,000को हामीले पुरस्कार राखेका छौँ र साथै गिफ्ट ह्याम्पर रहेको छ जुन कि गुड लाइफको तर्फबाट रहनेछ र साथै सर्टिफिकेट रहनेछ, सम्मान सर्टिफिकेट अनि ट्रफी रहनेछ।
के छ त? अब तयारी लगभग नजिक पनि आइसकेको छ, यसको लागि तयारी चाहिँ कसरी जुटिरहनु भएको छ त अहिले तपाईँहरू?
हामीले एकदमै जोरदार हाम्रो म्यानेजमेन्ट टिम पनि एकदम लागि परेका छन् यस क्याम्पका लागि, किनभने कतै न कतै आज म गर्व पनि महसुस गर्छु होला, किनभने विराटनगरलाई यो एउटा मौका पाएको छौँ हामीले यही क्याम्पको बहानाले बाहिरको ठाउँलाई पनि हामी समावेश गरेर यहाँ निम्ताउन सकौँ। कति हामी मात्र जानु त बाहिरतिर, हाम्रो विराटमा धुलो मात्र किन छ भन्छन् मान्छे, हाम्रो विराटमा धेरै कुरा छन्, धेरै धेरै कुराको आवदिनमा भइरहेको छ, तर यो वेस्टर्न डान्सलाई लिएर यसरी क्याम्प भइरहेको छैन। अब मैले सायद इनिसिएट गरेँ, अब अरू साथीले पनि यसलाई अझ बढाउने साथ हामीलाई साथ दिएर ठुलो बनाउनुहुन्छ। विगत दिनमा उहाँहरूले गर्दा हामी पनि साथ गर्नेछौँ भन्ने आशामा यसमा धेरै जोरले लागि परेका छौँ र आशा के राखेको छौँ भने हामीले 150 जनाको क्याम्पमा प्रतिस्पर्धा पार्टिसिपेन्ट होस् भनेर टार्गेट गरेका छौँ। अब त्यो टार्गेट भनेको अब मैले एक्लै गरेर त्यो टार्गेट पुग्ने होइन र मेरो टिमले पनि भनेर पुग्ने होइन। म आशा यहाँ के गरिन सक्नु, यहाँहरू जो पनि हेर्दै हुनुहुन्छ ओबी म्यागजिन अहिले, को तपाईँलाई लाग्छ कि नृत्यमा उत्तीर्ण हुनेछ या उहाँले सिक्न चाहनुहुन्छ, उहाँलाई गएर क्याम्पको बारेमा भनिदिनुहोस् र केही उहाँले बुझ्नुभएको छैन भने हामीलाई सम्पर्क गर्नुहोस्। अफिसियल हाम्रो पेज रहेछ सेरी डान्स क्याम्प, त्यहाँ गएर तपाईँले एप्रोच गरिदिनु। क्याम्पको लागि कुनै एज क्राइटेरिया छुट्याएको छैनौँ। 4, 5, 5 वर्षदेखि माथिका जति पनि बालबालिका छन् या जति पनि टिनेजर्स हुनुहुन्छ उहाँहरूको जुन पनि उमेरलाई हामीले लिइरहेको छौँ। तपाईँलाई लाग्छ तपाईँको नानी या तपाईँको दाइ, तपाईँको भाइ बहिनी कि होइन उसले डान्स गर्न सक्छ या गर्न खोजिरहेछ तर भइरहेको छैन, त्यस्ता हरेक केसलाई तपाईँ लिएर आउनुहोस्। यस 6 दिनको क्याम्पमा कोही मान्छे खाली हात जाने छैन।
के हुन्छ त, के छ त फाइदा अथवा यसमा चाहिँ अब तपाईँले जुन गर्नुभएको छ क्याम्प होइन, के छ त, के हुन्छ त उहाँहरूमा परिवर्तन अथवा उहाँहरूको लागि भन्ने विशेष चाहिँ के छ त खास चाहिँ?
सबैभन्दा पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई पहिलो फाइदा त के हुन्छ, उहाँको जुन आत्मविश्वास छ त्यो बढ्नेछ। पहिलो दिन नै उहाँलाई क्यामेरा फेस गर्नुपर्ने हुन्छ। त्यस पछाडि चारवटा विभिन्न ट्रेनरहरूले, विभिन्न सेलिब्रिटीहरूले उहाँलाई आफ्नो आँखा अगाडि उभिएर हात समातेर सिकाउनु हुनेछ। त्यो भनेको नि एउटै छानामुनि एउटै छतमुनि यति कुरा समेट्नु भनेको नि लाइक त्यो मलाई लाग्छ फाइदा होइन, फाइदा नै फाइदा छ अवश्य।
हो। पक्कै पनि दर्शकवृन्द, उहाँले भनेअनुसारको तपाईँ पनि यो सेयर डान्स क्याम्पमा सहभागी हुन सक्नुहुनेछ र कसरी सहभागिता हुन सकिन्छ भन्ने विषयमा पनि उहाँले भनिसक्नुभएको छ। उहाँहरूको फेसबुक पेजमा पनि यो बारेमा जानकारी गराइएको छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ भन्दै यो विषयमा थोरै कुराकानी गरेर आएर साथ दिनुभयो। केही छ भन्नुपर्ने?
मैले अन्तमा यो भन्न चाहन्छु, नाच्ने या नाच्न सिक्ने त्यो बाहेकका व्यक्ति जति पनि हुनुहुन्छ, प्यारेन्ट्स, बुवा, दाइ, दाजु सबैलाई म यही आउने चैत 30 गते होटल नमस्कारको प्राङ्गणमा दिउँसो 3 बजेदेखि गुड लाइफ ह्याप्पी बिगिनिङ र डान्स युथको फिनाले प्रोग्राम रहेको छ, जसमा हामीले न्यु इयर इभलाई सेलिब्रेट गर्ने पनि समावेश गरेका छौँ, जहाँ डान्स, म्युजिक, मस्ती, कमेडीको पर्फर्मेन्स रहनेछ। विभिन्न कलाकारहरू आउँदै हुनुहुन्छ र हाम्रो जति पनि सेलिब्रिटी इन्डियाबाट आउँदै हुनुहुन्छ, भारतबाट, उहाँको पर्फर्मेन्स रहनेछ, उहाँको सोकेस रहनेछ। त्यो कार्यक्रममा आएर कार्यक्रमलाई भव्य पारिदिन हार्दिक अनुरोध गर्दै एडभान्समै ह्याप्पी न्यु इयर पनि हजुरलाई भन्न चाहन्छु र keep dancing, share it, share it dance camp.
हस्, तपाईँले आएर ओबी म्यागजिनमा आफ्नो जुन यो विषयमा कुराकानी राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथै तपाईँलाई पनि धन्यवाद हामीलाई आज यहाँ निम्ताउनुकोमा, निम्तो दिनुहरूकोमा र ओबी म्यागजिनलाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला।
दर्शकवृन्द, पक्कै पनि आज हामीले जुन विराटनगरमै पुर्वाञ्चलमै पहिलो पटक हुन गइरहेको यो डान्स क्याम्पको विषयमा हामीले कुराकानी गऱ्यौँ र अन्य विषयमा पनि थप हामी अपडेट गराउनेछौँ भन्दै अहिलेलाई कार्यक्रम म प्रस्तोता प्रेम देवान पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।